पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका नाति आत्रेय कोइरालाले आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै नयाँ उज्यालो फाउन्डेसनको उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै कोइरालाले शिक्षा र स्वास्थ्य भनेको देश विकासको पहिलो आधार भएको बताउँदै संस्थाको मूल उद्देश्य भनेको दुर्गम क्षेत्र र गरिबीको रेखामुनि रहेका नेपालीहरूलाई सहज तरिकाले औषधि र स्वास्थ्य उपचार प्रदान गर्ने भएको स्पष्ट पारेका थिए। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई सशक्त बनाउँदै फागुनमा राष्ट्रिय सम्मेलन गर्ने घोषणा गरेको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै मोर्चाले फागुन 18, 19 र 20 मा राष्ट्रिय सम्मेलनको आयोजना गर्ने जानकारी दिएको थियो। नेपाली भूमि लिपुलेखमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणाप्रति सरकारले मौनता साधेको भन्दै विवेकशील साझा पार्टीले आपत्ति जनाएको छ। शुक्रबार विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठकले विज्ञप्ति जारी गर्दै लिपुलेखबारे भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्तिप्रति सरकार मौन बसेको भन्दै आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। नेपाल उद्योग वाणिज्य महासंघले बतास अर्गनाइजेसनको प्रकरणमा व्यवसायीहरूको मानमर्दन गरेको भन्दै आपत्ति जनाएको छ। मुलुकको अर्थतन्त्रमा 70% भन्दा बढी हिस्सा राख्ने निजी क्षेत्रमाथि एकतर्फी रूपमा भइरहेको चरित्र हत्या र मानमर्दनप्रति नेपाल उद्योग वाणिज्य महासंघ चिन्ता व्यक्त गर्दछ। महासंघको शुक्रबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय नारायणहिटी सङ्ग्रहालयमा क्याफ्टेरिया सञ्चालन सम्बन्धी विवादमा बतास अर्गनाइजेसनमाथि भइरहेको एकतर्फी प्रहारप्रति गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 5087 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै आज 3 जनाको मृत्यु भएको छ भने 306 जना कोरोना संक्रमण मुक्त भएका छन्। शहीद स्मारक डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफले जित निकालेको छ। शुक्रबार भएको खेलमा एपीएफले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एपीएफलाई जित दिलाउन आवास लामिछानेले निर्णायक गोल गरेका थिए। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले हङकङमा हुने फेयर ब्रेक इन्भिटेसनल क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने भएकी छिन्। महिला टी20 क्रिकेट प्रतियोगितामा हङकङमा मे 1 देखि 15 तारिकसम्म हुने बताइएको छ। यसअघि नेपाली टोलीकी उपकप्तान सीता राणा मगरले पनि प्रतियोगितामा सहभागिता जनाउने सुनिश्चित भइसकेको थियो। अमेरिकामा कोरोना खोपलाई अनिवार्य गराउने राष्ट्रपति जो बाइडनको प्रयासमा धक्का लागेको छ। ओमिक्रोन भेरिएन्टले कोरोना महामारी बढाइरहेको बेला राष्ट्रपतिको आदेशमा जारी भएका केही स्वास्थ्य मापदण्डलाई अदालतले खारेज गरिदिएको छ। ठूला कम्पनीका मजदुरहरूलाई कोरोना खोप अनिवार्य गराउने, मास्क अनिवार्य लगाउनु पर्ने तथा हप्ताको एकपल्ट कोरोना परीक्षण गराउनु पर्ने नयाँ नियम राष्ट्रपति बाइडनले जारी गरेका थिए। भारतमा गत 24 घण्टामा कोरोना भाइरसबाट थप 2,64,202 जना संक्रमित भएको केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। यसैगरी भारतमा कुल संक्रमितको संख्या 3 करोड 65 लाख पुगेको छ।